नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आज मे 1 तारिक मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा आजै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम तथा रोजगारीसँग सम्बन्धित श्रमाधान योजना घोषणा गरेको छ। श्रम मन्त्री डोल प्रसाद अर्यालले आज पत्रकार सम्मेलन गर्दै श्रमाधान अभियानको शुभारम्भ गरेका छन्। इन्द्रेणीका साथ रंगलाई लक्षित गरेर श्रमाधान अभियानमा अघि बढाइएकोमा श्रमाधान कार्यक्रम अन्तर्गत श्रमिकका समस्या समाधान गर्ने मात्र नभई श्रमिकको जीवनस्तर नै सुधार गर्ने गरी श्रमाधान अभियान सुरु गरिएको र यस कार्यक्रम एक बृहत र व्यावहारिक योजना भएकाले त्यसमा विविध विषयहरू जोडिएको भन्दै त्यही अभियान मार्फत अघि बढ्ने मन्त्री अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज बुधबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर श्रम तथा रोजगारीसँग सम्बन्धित श्रमाधान योजना घोषणा गरेको हो। श्रम मन्त्री डीपी अर्यालले यसअघि सञ्चालनमा रहेको कल सेन्टरले मात्रै सबै समस्या समाधान गर्न नसकेकाले यो योजनाबाट सबै श्रमिकको समस्या समाधान गर्ने लक्ष्य रहेको बताएका छन्। सप्तरङ्गी इन्द्रेणीको आधारमा अघि सारिएको योजनाहरू र तिनले कसरी काम गर्नेछन् भनी निम्न अनुसार उल्लेख गरिएका छन्। पहिलो नम्बरमा रहेको विषय सेकेन्ड इनिङ्स हो, जसलाई अवकाश पछिको आरम्भ भनिएको छ। श्रमाधान सेकेन्ड इनिङ्स वैदेशिक रोजगारबाट नेपाल फर्केका र नेपालमै अवकाश प्राप्त नागरिकहरूको सिप, श्रम र अनुभवलाई पुनः सक्रिय बनाउन मद्दत गर्ने एक विशेष पहल भएको मन्त्री अर्यालले बताएका छन्। यस कार्यक्रमले सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो अनुभव र कौशललाई प्रयोग गरी नयाँ रोजगारी, स्वयंसेवा वा उद्यमशीलताका विभिन्न अवसरहरूमा संलग्न हुन सहयोग पुर्याउने उनको भनाइ छ। दोस्रो नम्बर 2 मा रोजगार बैंक। पेशागत यात्राको सहयात्री भन्दै श्रमाधान अभियान अन्तर्गत रोजगार बैंकको अवधारणा अघि सारिएको हो, जसमा श्रमाधान रोजगार बैंकको उद्देश्य रोजगारदाता र रोजगारी खोज्ने बीचको बहुआयामिक पक्षको समन्वयात्मक सेतु बनी आन्तरिक र विश्व श्रम बजारमा नेपाली श्रमिकको सुव्यवस्थित, सबल र बृहत प्रतिनिधित्व गर्दै रोजगारीका अवसरहरूलाई व्यापक बनाउनु रहेको र यस कार्यक्रमले श्रमिकहरूलाई श्रम बजारमा प्रतिस्पर्धी हुन आवश्यक कौशलको विकास तथा पेशागत उन्नतिका लागि चाहिने स्रोत र साधन प्रदान गर्ने मन्त्री अर्यालको भनाइ छ। तेस्रो नम्बर 3 मा समता। समता अन्तर्गत विविधताको एकता, श्रममा समता अभियान सुरु भएको हो। श्रम क्षेत्रमा लैङ्गिक, भौगोलिक, वर्गीय, जातीय तथा अन्य कारणले मूल धारमा आउन नसकेका नागरिकहरूको पहिचान गर्दै श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य रहेको र यसले विशेष आवश्यकता रहेको वर्ग तथा समुदायको हकमा खास सुविधा प्रदान गरेर समानताको प्रत्याभूति दिने मन्त्री अर्यालले बताएका छन्। चौथो नम्बर 4 मा श्रम सम्बन्धी कानून सबैले जानुन्। श्रमाधानले श्रमिकहरूलाई उनीहरूका कानूनी अधिकारहरू र कर्तव्यहरू बुझाएर श्रमको यात्रामा कानूनी रूपमा सुरक्षित बनाउने कार्यक्रम रहेको मन्त्री अर्यालको भनाइ छ। यस कार्यक्रमले श्रमिकहरूलाई श्रम कानूनका विभिन्न पक्षहरूमा सुसूचित गराई भविष्यमा हुन सक्ने श्रम विवाद र यसका अदालती प्रक्रियाका लागि तयार गराउने बताए। यो कार्यक्रम विशेष गरी श्रमिकहरूको कानूनी ज्ञानलाई बढाउने र कामको स्थानमा सामना गर्नुपर्ने चुनौतीहरूलाई सहजतापूर्वक समाधान गर्न मद्दत पुर्याउने ध्येयका साथ ल्याइएको उनको भनाइ छ। पाँचौं नम्बर 5 मा कनेक्ट, भोलिको तयारी आजैबाट। विश्व श्रम बजार हरेक दिन बदलिदो अवस्थामा रहेको परिस्थितिमा नेपालको श्रमिकलाई विश्व श्रमिक बजारमा प्रतिस्पर्धी बनाउनुको विकल्प नरहेको भन्दै ग्लोबल ट्रेन्ड र चेन्जमा आधारित भएर श्रमको नयाँ विविधतासँग जोड्नु श्रमाधान कनेक्ट कार्यक्रमको उद्देश्य रहेको मन्त्री अर्यालको भनाइ छ। यो कार्यक्रम नेपालबाट विदेश जाने श्रमिक, विदेशमा काम गरिरहेका नेपाली श्रमिक र गैर आवासीय नेपालीहरूलाई एउटै धागोमा जोडेर नेपालीहरूको दक्षता र विज्ञता विकासमा आधारित हुने बताइएको छ। छैठौं नम्बर 6 मा साथ हामी छौं। देशभर काम गर्ने श्रमिकहरू र उनीहरूका परिवारहरूको मानसिक स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखी बनाइएको यो कार्य तनाव व्यवस्थापन, मनोसामाजिक सहयोग र सांस्कृतिक समय जस्ता श्रमिक र श्रमिकको परिवारको मानसिक स्वास्थ्यलाई समाधान गर्न केन्द्रित हुनेछ। र अन्त्यमा सातौं नम्बर 7 मा कल सेन्टर समस्याहरूको सम्बोधन तुरुन्तै।
श्रमाधान कल सेन्टर भन्नाले नेपालमा वा विदेशमा रहेका नेपाली श्रमिकहरूको समस्या, जिज्ञासा र सुझावलाई विभिन्न माध्यमबाट संकलन गरी सम्बन्धित निकायसम्म पुर्याएर समाधान गर्ने सुविधा भएको र त्यसका लागि कुनै समस्या परेका श्रमिकले वैदेशिक रोजगार बोर्डमा रहेको कल सेन्टर मार्फत सेवा लिन पाउने तथा चाँडै नै श्रमाधान एप समेत बनाएर अघि बढ्न खोजिएको मन्त्री अर्यालको भनाइ छ। निकट भविष्यमा श्रमिकको समस्या समाधान गर्ने विषयलाई आर्टिफिसियल इन्टेलिजेन्स एआई को विकास गरेर अघि बढ्न खोजिएको पनि मन्त्री अर्यालले बताएका छन्। त्यसो त इन्द्रेणीका सात रंग अनुसार सात भागमा विभाजन गरिएको श्रमाधान योजना अन्तर्गत अब श्रमिकका कुनै पनि समस्या जोसुकैसँग आए पनि मन्त्रालयको कल सेन्टरमा सम्पर्क गर्न लगाउन समेत आग्रह गरिएको छ। नेपालबाट 1141 नम्बरमा निशुल्क फोन गर्न सकिनेछ भने विदेशबाट 9851347222 वाट्सएप, भाइबर, इमो मार्फत सम्पर्क गर्न सकिनेछ। अन्य निकायसँग सम्बन्धित समस्या कार्यालय समयमा समाधान हुने र उद्धार एवं आपतकालीन समस्याका लागि भने तत्काल समाधान गरिने बताइएको छ। जहानिया राणा शासनदेखि विभिन्न राजनीतिक आन्दोलन हुँदै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनिसकेको छ। 7 दशकदेखिको आफ्नै संविधान लेख्ने नेपालीको चाहना समेत पूरा भइसकेको छ। यो बीचमा परिवर्तनका धेरै आन्दोलन भए। ती आन्दोलनले देशको राजनैतिक व्यवस्था त परिवर्तन गर्यो, तर जनताको अवस्थामा आशातीत परिवर्तन भने हुन सकेको छैन। जनताको अवस्थामा परिवर्तनका लागि पहिलो कदम हो घाँस, बाँस र कपासको ग्यारेन्टी, शिक्षा, स्वास्थ्य र रोजगारीको पूर्ण प्रत्याभूति। जनताले लेखेको संविधानमा यो विषय मौलिक हक बने पनि व्यवहारमा भने देखिएको छैन। श्रमिकको अवस्थामा सुधार हुनु नै समृद्धिको महत्वपूर्ण आधार हो। आज श्रम मन्त्रीले श्रमिकका सबै समस्या सुधार गर्ने गरी जुन श्रमाधान घोषणा गरेका छन्, यसको सफल कार्यान्वयनका लागि शुभकामना। तपाईले भने श्रम मन्त्री र मन्त्रालयको यो प्रयासलाई कसरी नियालिरहनु भएको छ? के वास्तविक रूपमा नै श्रमाधानले नाम जस्तै काम गर्न सक्ला त? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।